सानेपा यो भवन पनि जलेको छ, यो भवनमा उपस्थित भएको छ र देउबा सँगसँगै हामी देख्न सक्छौँ देउबा पत्नी पूर्व मन्त्री आर्जु देउबाको पनि यति बेला हामीले उपस्थिति देखिरहेका छौँ। दर्शकवृन्द, यो दृश्य हामीले काङ्ग्रेस पार्टी कार्यालय सानेपाबाट देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। सबैलाई अभिवादन गर्दै अगाडि बढिराख्नु भएको छ। र उहाँ अलि स्फूर्त देखिनु भएको छ यति बेला भने मुस्कान पनि देख्न सक्छौँ हामी। यति बेला यो दृश्य देखाइरहेका छौँ पार्टी कार्यालयबाट देउबा, त्यसकै देउबा पत्नी आर्जु देउबा। यति बेला यो भरपकट पत्रकारहरूको ठुलो उपस्थिति। दर्शकवृन्द, यति बेला नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी कार्यालय सानेपामा उपस्थित हुनुभएको दृश्य यति बेला तपाईँलाई पार्टी कार्यालय सानेपाबाट देखाइरहेका छौँ। जेनजी आन्दोलनको क्रममा कुटपिटमा पर्नुभएका, आफ्नै निवासमा कुटपिटमा पर्नुभएका शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पहिलो पटक सार्वजनिक हुनुभएको छ। यो दृश्य यति बेला तपाईँलाई देखाइरहेका छौँ। जेनजी आन्दोलनको क्रममा आफ्नै निवासमा कुटपिटमा पर्नुभएका पार्टी बैठकमा समेत उहाँको उपस्थिति देखिएको थिएन।
अगाडि नजाऊ यार केटाहरू सबजना अगाडि।
आज भने उहाँ पार्टी बैठकमा सम्बोधन गर्नका लागि सानेपा यो भवन पनि जलेको छ, यो भवनमा उपस्थित भएको छ र देउबा सँगसँगै हामी देख्न सक्छौँ देउबा पत्नी पूर्व मन्त्री आर्जु देउबाको पनि यति बेला हामीले उपस्थिति देखिरहेका छौँ। दर्शकवृन्द, यो दृश्य हामीले काङ्ग्रेस पार्टी कार्यालय सानेपाबाट देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। सबैलाई अभिवादन गर्दै अगाडि बढिराख्नु भएको छ। र उहाँ अलि स्फूर्त देखिनु भएको छ यति बेला भने मुस्कान पनि देख्न सक्छौँ हामी। यति बेला यो दृश्य देखाइरहेका छौँ पार्टी कार्यालयबाट देउबा, त्यसकै देउबा पत्नी आर्जु देउबा। यति बेला यो भरपकट पत्रकारहरूको ठुलो उपस्थिति।
हामीले यहाँलाई देखाउँदैछौँ, यहाँ देख्न सक्नुहुन्छ उपसभापति पूर्णबहादुर खड्काले चाहिँ
स्वागत गर्नुभएको छ भने
आज 34 गतेको घटनापछि पहिलो पटक आज सार्वजनिक हुनुभएको छ र पहिलो पटक उहाँ पार्टीको केन्द्रीय कमिटी बैठकमा सहभागी हुन पार्टी कार्यालय सानेपामा यहाँ आइपुगेको दृश्य हामीले यहाँलाई देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ उपसभापति पूर्णबहादुर खड्काले चाहिँ
स्वागत गर्नुभएको छ भने देउबा दम्पति।
यति बेला यो भरपकट पत्रकारहरूको ठुलो उपस्थिति। लागि सानेपा यो भवन पनि जलेको छ, यो भवनमा उपस्थित भएको छ र देउबा सँगसँगै हामी देख्न सक्छौँ देउबा पत्नी पूर्व मन्त्री आर्जु देउबाको पनि यति बेला हामीले उपस्थिति देखिरहेका छौँ। दर्शकवृन्द, यो दृश्य हामीले तपाईँलाई काङ्ग्रेस पार्टी कार्यालय सानेपाबाट देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। सबैलाई अभिवादन गर्दै अगाडि बढिराख्नु भएको छ र उहाँ अलि स्वस्थ स्फूर्त देखिनु भएको छ। यति बेला भने मुस्कान पनि देख्न सक्छौँ हामी। यति बेला यो दृश्य देखाइरहेका छौँ पार्टी कार्यालयबाट देउबा, त्यसकै देउबा पत्नी आरजु देउबा। यति बेला यो भरपकट पत्रकारहरूको ठुलो उपस्थिति। दर्शकवृन्द, यति बेला नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी कार्यालय सानेपामा उपस्थित हुनुभएको दृश्य यति बेला तपाईँलाई पार्टी कार्यालय सानेपाबाट देखाइरहेका छौँ। जेनजी आन्दोलनको क्रममा कुटपिटमा पर्नुभएका, आफ्नै निवासमा कुटपिटमा पर्नुभएका शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पहिलो पटक सार्वजनिक हुनुभएको छ। यो दृश्य यति बेला तपाईँलाई देखाइरहेका छौँ। जेनजी आन्दोलनको क्रममा आफ्नै निवासमा कुटपिटमा पर्नुभएका पार्टी बैठकमा समेत उहाँको उपस्थिति देखिएको थिएन।
अगाडि नजाऊ यार केटाहरू सबजना अगाडि।
आज भने उहाँ पार्टी बैठकमा सम्बोधन गर्नका लागि सानेपा यो भवन पनि जलेको छ, यो भवनमा उपस्थित हुनुभएको छ र देउबा सँगसँगै हामी देख्न सक्छौँ देउबा पत्नी पूर्व मन्त्री आरजु देउबाको पनि यति बेला हामीले उपस्थिति देखिरहेका छौँ। दर्शकवृन्द, यो दृश्य हामीले तपाईँलाई काङ्ग्रेस पार्टी कार्यालय सानेपाबाट देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। सबैलाई अभिवादन गर्दै अगाडि बढिराख्नु भएको छ र उहाँ अलि स्वस्थ स्फूर्त देखिनु भएको छ। यति बेला भने मुस्कान पनि देख्न सक्छौँ हामी। यति बेला यो दृश्य देखाइरहेका छौँ पार्टी कार्यालयबाट देउबा, त्यसकै देउबा पत्नी आरजु देउबा। यति बेला यो भरपकट पत्रकारहरूको ठुलो उपस्थिति।
हामीले यहाँलाई देखाउँदैछौँ, यहाँ देख्न सक्नुहुन्छ उपसभापति पूर्णबहादुर खड्काले चाहिँ
स्वागत गर्नुभएको छ भने
आज 24 गतेको घटनापछि पहिलो पटक आज सार्वजनिक हुनुभएको छ र पहिलो पटक उहाँ पार्टीको केन्द्रीय कमिटी बैठकमा सहभागी हुन पार्टी कार्यालय सानेपामा यहाँ आइपुगेको दृश्य हामीले यहाँलाई देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ उपसभापति पूर्णबहादुर खड्काले चाहिँ
स्वागत गर्नुभएको छ भने देउवा दम्पति।
यति बेला यो भरपकट पत्रकारहरूको ठुलो उपस्थिति।